कस्तो भन्दा बल्ल बल्ल चाहिँ डेट पाउने होइन।
अनि
डेट पाएपछि त अब त्यतिखेर त पहिले अहिले जस्तो एकदम फाइन गाउने।
फाइन गाइएन भने त नि होइन। अँ,
अनि त्यो पनि एउटा गीत गाउनु छ भने त्यो गीतलाई लगभग चाहिँ मेरो आफ्नो हिसाबले अब मान्छेले कोही चाहिँ ती स्टुडियोमा आएर गीतहरू सिकेर गाउँछ, म चाहिँ त्यस्तो होइन।
उम्,
मैले कुनै गीत गाउनु छ भने लगभग महिना दिन अगाडि गीत सिक्ने, सिकेर 400-500 चोटि चाहिँ आफैले प्र्याक्टिस गरेर बस्ने के।
उम्, हो हो हो।
पछि गाउने बेलामा चाहिँ गीत त मुख अब पुरै थाहा छ गीत, त्यो गीत त रेकर्ड गर्ने बेलामा चाहिँ त्यसको फिलिङ मात्रै भर्ने हो क्या त्यो।
उम्, हो हो हो।
अनि त्यसलाई प्रत्येक अब मैले त्यो कतिवटा अहिले रेडियो नेपाल गीतहरू सुन्दाखेरि अब त्यो बेलामा सिङ्गल ट्र्याकमा गाएको, त्यो विदाउट ट्र्याक, त्यो गीतको स्वरमा त्यो एक प्रकारको त्यो फिलिङहरू, त्यो कतिवटा के गर्ने भन्ने कुरो त्यो आउँदो रहेछ क्या, त्यसै गाउँदा गाउँदा चाहिँ आउँदो रहेछ।
उम्, उम्, उम्,
तर अहिले कतिवटा गीतहरू सुन्छु है, मैले कसरी गाएँ त्यो गीत, त्यो कतिवटा गीत त अहिले गाउने बेला मैले दिमागै लाउनुपर्छ क्या त्यो।
हो है। हो। त्यसो त यो अब गीत सङ्गीतकै कुरा गर्दै गर्दाखेरि धेरै स्टेज सोहरू पनि तपाईँले गरिसक्नुभयो होइन?
हजुर,
विभिन्न स्टेज सोहरू गर्दै गर्दाखेरि एकदमै त्यो स्टेजमा एकदमै प्रस्तुति दिइसके पछाडि होइन, एकदमै स्मरणयोग्य हुन्छ नि होइन, धेरै स्टेजहरू गर्नुभएको मध्येमा एकदमै सम्झना लायक यो स्टेजमा चाहिँ यस्तो वाहवाको ताली आएको थियो मलाई दर्शकको होइन भन्ने टाइपको कुनै स्टेज सो छ हजुरको जीवनमा?
यस्तो छ। अब पहिले पहिले त धेरै गीत गाएपछि मान्छेले त्यो वाह वाह भन्ने, अब फेरि अब जस्तो हामीले झस्के दुख्छ गाउने भन्ने चाहिँ त्यो मान्छेको मानसपटलमा बस्ने क्या। त्यो जब उहाँहरू स्कुल कलेज पढ्दाखेरि त्यो गाउँतिर त्यो खेत जोत्दाखेरि, यो बारीतिर हिँड्दा, भिर पखरातिर हिँड्दाखेरि त्यो रेडियो नेपाल सुनेर त्यो सम्झनाहरू आउँदो रहेछ क्या।
हो।
मैले गाएको चाहिँ उहाँहरूलाई प्रायःले मैले अमेरिका धेरै ठाउँतिर स्टेट धेरै मान्छे आएर भन्ने क्या, कोही प्रोफेसर गर्नेको, ओ दाइ तपाईँले गाउनु भएको भन्ने उहाँले त्यो क्वेसन गर्ने कि।
हो।
अनि हामी त यो गीत त नारायण गोपालले कि गुलामले गाएको भनेर उहाँ हामीलाई त्यस्तो लाग्थ्यो भन्नुभयो। त्यतिखेर चाहिँ धेरै त्यो उहाँहरूलाई ऊ रहेछ क्या, किन शेर्पाले त यस्तो गाउँछ, उहाँहरूलाई त त्यस्तो
हो। लाक्पा शेर्पा भन्नेले त त्यो शेर्पाले गाउन सक्दैन।
त्यो होइन भन्नु रहेछ। अनि धेरैले भन्यो। अनि मेरो चाहिँ अब त्यो डिसेन्ट अडियन्स हो क्या, उनीहरू एक प्रकारको त्यो गीत सुनेपछि एक प्रकारको क्या त्यो उनीहरूको त्यो गीतले गर्दा एक प्रकारको लटे जस्तो हुने कि त्यो गीत सुनेपछि नि होइन।
अँ, गीतसँग उनीहरूको मोहनी लगाइसकेछ होइन, नजिक छ। हो।
अनि अब यस्तो प्रकारले अब अहिले त प्रायः हिजो अस्ति पनि भइरहेको त जहाँ भइरहेको छ अहिले त भयो। अनि अहिले त्यो पछाडि के भन्दालाई अस्ति हाम्रो इलामको यो इलामी कलाकार साँझ कार्यक्रम थियो है, अनि त्यहाँ गीत गाएँ म चाहिँ। अब त्यो कार्यक्रम मलाई अब गेस्टमा बोलाएको थियो, अनि अब हाम्रै अब यी जिल्लावासी भनेर गएर गीत गाएँ। गीत गाउनु गएँ होइन, म अब बसेको थिएँ। हाम्रो पूर्व प्रधानमन्त्री झलनाथ खनाल अनि एकजना सुजाता परियार भन्ने यहाँ काङ्ग्रेसको सांसद हुनुहुँदो रहेछ। अनि मलाई भेटेको थियो, दाजु नमस्ते भन्नु, अनि बस्यो। अनि अरू भाइहरूले गाउँदै थियो। अनि त्यहाँबाट ल ल म त जानु पऱ्यो भन्दा त अनि त्यो हाम्रो सुजाता बहिनीले दाजु कहाँ जानुहुन्छ, दाजु गीत सुन्न भनेर आयो त हामी कहाँ उहाँको सुन्छ भनेर भन्नुहुन्छ कि, होइन नि कहाँ भाइहरूले गाएको सुन्नु पऱ्यो नि त, होइन होइन दाजु। अनि झलनाथजीले लागेपछि ल सुन्नु नि तपाईँको सुन्न भनेर हामीले भन्नु थाल्यो। अनि त्यहाँबाट फेरि ल त भनेर अनि जसकै दुख्छ जसकै दुख्छ गाएँ।
झस्केर दुख्छ सुनाइदिनु भयो।
अनि त्यो पश्चात त मैले त्यो एकान्छा मलाई सुटको तार गाएँ कि।
अँ।
अनि त्यो झस्के दुख्छ गाएपछि हाम्रो त्यो मिलन मोक्तान भन्ने चिन्नुहुन्छ नि, उहाँले भिडियो खिचेर रहेछ। अनि यसो हेर्दा त पछि झलनाथ रुको हो कि क्या रुइरहेको रहेछ कि के हो थाहा छैन।
ए अँ अँ
अनि भन्थ्यो झलनाथ रुको हेर्नु त दाइ तपाईँले गाउँदा रुइरहेको छ त, अब के हो होला त्यो थाहा भएन होइन, सायद के अब के सम्झना आउँछ नि मान्छेले त्यो गीतहरूले।
अँ हो हो। एकदम एकदम।
अनि त्यस्तो भयो। अर्को चाहिँ एकचोटि हाम्रो लिङदेन, राजेन्द्र लिङदेनले मलाई फोन गर्नुभएको थियो अस्ति बिचमा भन्दा त्यस्तो 6-7 महिना अगाडि टाढा फोन आयो।
अँ।
अनि नमस्ते दाजु भन्ने, अनि म त नमस्ते हजुर को बोल्नुभयो, म भाइ राजेन्द्र लिङदेन बोले भने। ए भाइ ल ल एकदम नमस्ते, ल भाइको चाहिँ जुन चाहिँ यो घुस खानु चाहिँ आमाको रगत खानु भन्ने कुरा धेरै मन छोएको छ भाइ, एकदम दाजुको त म एकदम फ्यान हो नि त, म उहिले उहिले कलेज पढ्दा मेरो कस्तो हार्ट ब्रेक भयो त्यो गीतहरू कति चाहिँ सुन्छ भन्नुहुन्छ उहाँले है।
अँ। ए अँ अँ।
अनि त्यस्तो भयो। अनि एउटा कपनमा त ओपन कन्सर्ट हुँदै थियो।
उम्,
अनि मैले यो झस्के दुख्छ र गएपछि एकजना हाम्रो एनी लिम्बू, अब लिम्बू उहाँको के थर लेख्न छ, गीत गाएँ, गाइसकेँ, एकांश सबै गाइसकेँ, म निस्किन्छु, त्यो बहिनी चाहिँ रुँदो रहेछ के, रुने, मलाई हेर्ने, घरिघरि सेल्फी खिच्ने, घरि मेरो फोटो खिच्ने, अनि के रहेछ भन्दाखेरि अनि त्यहाँबाट पछि आँखाभरि आँसु भएर उहाँले के भन्नुभयो, उहिले त इलामतिर बहिनी सानसानै रहेछ।
उम्, उम्, अँ।
अनि उहाँको बुवा चाहिँ त्यो अब गाउँको यस्तो घरको यस्तो आँगनामा बसेर मुढामा त्यो रेडियो राखेर अनि मेरो गीतहरू आउँदा सुन्दो रहेछ कि। उहाँको बुवाले चाहिँ ओ यो केटाको स्वर चाहिँ साह्रै राम्रो, कस्तो राम्रो गीत गाएको भनेर भनिराख्नुहुन्थ्यो अरे कि।
अँ।
अनि त्यतिखेर चाहिँ उहाँको चाहिँ अब बुवा बितिसक्नु भएको रहेछ होइन। अनि त्यहाँबाट त्यो बहिनीले चाहिँ मैले गाउँदा चाहिँ बहिनीले के सोच्नु भएको रहेछ भन्दालाई यो लाक्पा यो गीत गाउने लाक्पा त मरिसक्यो भनेर सायद उहाँले त्यस्तो सोच्नु भएको रहेछ। अनि मैले स्टेजमा प्रत्यक्ष देख्दाखेरि पहिला त माथिबाट तलसम्म राम्ररी हेर्नुभयो उहाँले, अनि त्यहाँबाट मलाई देख्छ फोटो खिचेर अनि उहाँले त्यो कुरो भन्नुभएको थियो कि यस्तो अस्मरणीय क्षण होइन।
अँ।
त्यसले गर्दा हुन्छ ठाउँ ठाउँमा गयो कति तपाईँले गाउनुभएको यो धेरै मान्छे कन्फ्युज हुँदो रहेछ क्या।
अँ। एकदमै एकदम।
रेडियो नेपालमा नाम नसुने गीत सुनेपछि मात्रै थाहा हुन्छ नि त।
गीतसँग चाहिँ एकदमै नजिक हुने होइन?
त्यो गर्दाखेरि चाहिँ मान्छेलाई धेरै त यो भन्ने बित्तिकै थाहा भइहाल्ने क्या, तर यो नामले त अलिक नचिन्दो रहेछ क्या।
अँ। अँ। एकदमै। जस्तो यो साङ्गीतिक क्षेत्रमा यसरी आफ्नो करियर बनाउँदै गर्दाखेरि चाहिँ कसै अग्रज कलाकारहरूको पनि प्रभाव छ तपाईँमा?
प्रभाव त मैले पहिला भनिहालेँ, हाम्रो अरुणा लामा दिदी छ नि, उहाँले चाहिँ एकदम मलाई ठुलो चाहिँ अब मैले जहिले पनि सङ्गीतको कुरा गर्दा मैले उहाँको नाम लिन्छु, किनभने उहाँ नै मेरो एउटा चाहिँ एउटा हुन्छ नि मलाई एकदमै अभिभावकको भूमिका जस्तो, किनभने मेरो अब परिवारमा त सङ्गीतका यस्ता केही पनि छैन नि त, मेरोभन्दा पहिला मेरो सङ्गीतमा कोही पनि छैन, अब मेरो पश्चात पनि कोही पनि हुन्न क्या, मेरो छोराले पनि गाउँदैन केही पनि त्यस्तो केही छैन।
अरुणा लामा उहाँ नै हो। एकदमै। अँ अँ। छैन। अँ। उम्,
भन्नुको अर्थ चाहिँ अब एउटा गार्जियन जस्तो जो अब अभिभावक जस्तो जहाँले चाहिँ यस्तो कतिवटा कुराहरू देखाए अब जस्तो त्यो भयो।
उम्,
अनि अर्को चाहिँ मलाई अब यहाँ काठमाडौँ आएपछि चाहिँ शिलाबहादुर मोक्तानले धेरै सहयोग गर्नुभयो। अनि मैले आदर्श मानेको गायकहरूमा चाहिँ मैले हुन त नारायण दाईसित भेटेँ, उहाँ त राम्रो मान्छे होइन।
उम्, अँ,
अनि अब जस्तो गोपाल योन्जनसित, अम्बर गुरुङहरूसित धेरै कार्यक्रम उहाँसित हिँडेँ पनि, अब दिव्य खालिङ सबै उहाँसित सबैसित राम्रो छ मेरो थियो।
उम्, उम्,
अब मैले एकदमै आदर्श मान्छे जो व्यक्तिबाट म साह्रै प्रभावित भएँ क्या, जस्तो हुन्छ नि त्यो जिन्दगीमा कोही यो मान्छे यस्तो हुनु।
उम्, उम्, अँ। को व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ?
अनि मैले उहाँ चाहिँ एकदमै प्रेमध्वज प्रधान है, प्रेमध्वज प्रधान भनेको यस्तो उहाँ दाइ यति साह्रो चाहिँ अब के भन्ने ज्ञानी क्या, जस्तो आँखामा बिजोग नबिज्ने खालको, एकदमै सफ्ट, एकदमै शान्त स्वभावको है, कहिले पनि कोहीसित रिस पनि नभएको, एकदमै मिलनसार, एकदम राम्रो बोल्ने।
प्रेमदास प्रधान। ए उम्, अँ, अँ, उम्,
अब हुन त्यत्रो यहाँ काठमाडौँको त्यत्रो धनाढ्य हो नि त उहाँहरू त, कहिले पनि गाडी चढेन लुट्टु लुट्टु हिँडेर हिँड्ने, कसैलाई के देखाउनु छैन आफ्नो के त्यो हुन्छ नि।
अँ, ए अँ,
अब यता जस्तो के अरे हाम्रो एकजना जोशी हुनुहुन्थ्यो नि, के अरे के विद संस्कृतविद हाम्रो बित्नु भयो नि उहाँहरू पनि त्यस्तै हो क्या, कहिले पनि त्यो गाडीमा नहिँड्ने, उहाँहरू टुल टुल हिँड्ने क्या त्यस्तो।
उम्, अँ, उम्, ए ए उहाँ चाहिँ तपाईँको आदर्श व्यक्तित्व हुनुहुन्छ।
अब उहाँलाई के उहाँहरू भयो। अब प्रेमध्वज प्रधान मलाई एकदम शालीन, एकदम राम्रो मान्छे लाग्छ।
उम्, हो। जस्तो सङ्गीत को यो यात्रा गर्दै गर्दाखेरि चुनौतीहरू त थुप्रै थियो हिजोको अवस्थामा होइन?
हजुर, चुनौती त एकदम आवश्यक थियो, किन भनेदेखिलाई अब स्मरणीय चाहिँ कस्तो भन्दालाई अब पहिले त रेडियो नेपालमा डेट पाउनु साह्रै गाह्रो थियो होइन।
कुनै स्मरण योग्य, कुनै यादगार? उम्,
डेट पायो, डेट पाइसकेपछि गीत चाहिँ गाएको छ, गीत त चल्दैन त।
उम्,
अब 41 सालदेखि गाएको छ, गाएको छ, गाएको छ, 45सम्म गीत गाएको छ, गीतै चल्दैन। अनि कोही कोही बेला चाहिँ कस्तो भन्दालाई यसो मनमा सोच्ने, अब नारायण गोपाल, प्रेमध्वज प्रधान, अब बच्चु कैलाश होइन, अरुण थापा, अब यो के अरे तारा देवी, मिरा राणा, अरुणा लामा, अब यस्ता ज्ञानु राणा, अब को कोहरू धेरै धेरै अस्तिर छ नि त नेपाली अब सङ्गीतको फाँटमा उहाँहरू त होइन।
उम्, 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 हो हो।
अब उहाँको गीतलाई छिरेर आउनु पऱ्यो नि माथि त होइन, हामी त भर्खर कच्चा मान्छे हो, तर अब रियाज गरिरहेको छौँ, अभ्यास गरिरहेको छौँ, गाइरहेको छौँ यसो।
अनि? अँ, अँ, उम्,
अनि पछि चाहिँ यहाँ 45 46 जुन चाहिँ झस्के दुख्छ गीत रेकर्ड गरिसकेपछि चाहिँ अनि नर्मल्ली मैले अरू गाएको गीत त्यस्तै हो क्या, सबै गीत सुन्यो भने त्यही लेभलको छ क्या गीतहरू चाहिँ। तर यो जस्तो हामी सङ्गीत शास्त्र भन्नेमा चाहिँ जस्तो अब राजनीति शास्त्रमा जसरी चाहिँ जनता भनेको जनार्दन हुन्छ नि, यस्तो सङ्गीत शास्त्रमा पनि जनता भनेको जनार्दन हुँदो रहेछ।
उम्, उम्,
कसरी भन्दालाई जब जनताले मन परायो भने त्यो माथि नै पुऱ्याउँदो रहेछ के जस्तो लाग्यो, हो पनि त्यो।
हो। ए एकदमै। हो।